सम्पूर्ण मित्रहरूलाई म खेमको तर्फबाट विशेष नमस्कार पस्कन चाहन्छु। र आज स्पेसल्ली म धेरै टिकटकमा नाचेँ, गाएँ, धेरै उफ्रेँ होइन। अब चाहिँ भिन्दै मैले पनि अब यो गाएँ नाचेँ, अब कति नाच्ने कति गाउने होइन भनेहरूको एक किसिमको नयाँ टेस्ट जाओस्, नयाँ चाहिँ एउटा मरेर गए पनि एउटा कीर्तिमान रहोस् भनेर चाहिँ मैले एउटा ठुलो रहर थियो, मेरो इच्छा पनि थियो। र हाम्रो नेपालको चाहिँ एउटा चिन्ह होइन, विश्वमा चिनाउने एउटा चिनारी भनेको हाम्रो के छ भन्दाखेरि हाम्रो नेपालको विश्वकै सबभन्दा अग्लो सगरमाथा होइन हिमाल, अनि 8848 किलोमिटर भएको हिमालमा चाहिँ विश्वका मान्छेहरू आएर चढेर चाहिँ कीर्तिमान राखिसके भन्दाखेरि अब म चाहिँ कति यो टिकटकमा मात्र भुलिने भनेर चाहिँ मैले पनि एउटा अब यो सगरमाथा चढ्नुपर्छ र यो सगरमाथा चढेर मैले एउटा कीर्तिमान राख्नु पर्यो भनेर मलाई मेरो पहिला सानै बच्चादेखिको सपना थियो र आज म यो सपना साकार गर्दैछु साथी हो। र वास्तवमा भन्नुपर्दाखेरि विभिन्न मान्छेहरूले चाहिँ अब विश्वका धेरै मान्छेहरू आए, सगरमाथा चढे, तर उहाँहरूले चाहिँ एउटा सेफ्टी अपनाएर चाहिँ विभिन्न खालको चाहिँ अब आफूलाई चाहिँ सेफ हुने खालको अब अक्सिजनहरू लगाएर चाहिँ गरे। तर आज म गिलास लाएर चढ्दैछु, किन भन्दाखेरि अलिक एक्स्ट्रा जाओस् भनेर मैले चाहिँ हाफ प्यान्ट र यो भेषमा नै म सगरमाथा चढेँ साथी हो। ल सबैजनाले ध्यान दिएर हेर्नु होला है त। 8848 किलोमिटर हाइट है, सिम्पल छ साथीहरू, तर रिस्कली छ है। यो इजी चाहिँ छैन, देख्दा इजी छ तर अलिकति गाह्रै छ होइन। तर म चाहिँ अब एकदम तालिम लिएर चाहिँ म एकदम पर्फेक्ट भएको छु र आज म चढ्ने कोसिस गरिरहेको छु। म कतिको सक्सेस हुन्छु त्यो हुन्छ मलाई पनि थाहा छैन। ल भगवान् मलाई रक्षा गर, मेरो यो सपना साकार होस्। ल thank you God, म सगरमाथा चढ्न सफल भएँ, सायद मेरो सपना साकार भयो। Thank you God, thank you, thank you everybody, thank you, thank you भगवान्, thank you. मैले जस्तो हाफपेन्ट र यो भेषमा यो गर्मीमा एक एक गिलासमा सगरमाथा चढ्ने कोही माइकल लाल छ? विश्वको कुनै पनि लाल छ, कुनै माइकल लाल छ? यदि कुनै पनि माइकल लाल यसरी मैले जस्तै यो गर्मीमा एक सर्टमा चाहिँ यो सगरमाथा चढ्न सक्ने यो 8848 किलोमिटर हाइक सक्ने कुनै मुला छ अथवा माइकल लाल छ भने मसँग आओस् प्रतिस्पर्धा गर्न। ल यो मेरो च्यालेन्ज भयो। अब मेरो पनि गिनिज बुकमा नाम आउँछ। हेर्दै जाओ ढाम्ना हो, हेर्दै जाओ। र यदि कसैलाई, यदि म जस्तै रहर भएका र कसैले आफ्नो सगरमाथा चढ्ने सपना तपाईँहरूको अधुरो रहिरहेको छ भने टेन्सन नलिनुहोस्। तपाईँहरूसँग धेरै लगानी पनि नगर्ने, सिर्फ 600 रुपियाँ लाग्ने होइन। सिधै धरान 2 निकेतन स्कुल अगाडि कविता किरानामा आउनुहोस्, खेमराजलाई भेट्नुहोस्, 48 हान्नुहोस्, सगरमाथा चढ्ने सपना साकार गर्नुहोस्। हस् त, बाई।